कहिल्यै पनि दुखी हुने होइन। तिम्रो मुखमा हामी सधैँभरि खुसी हाँसेको देख्न चाहन्छु। हामीलाई केही गर्नु पर्दैन, त्यति तिमी हाँसेको देख्न पाए त्यही छ खुसी सानो। बाबु, पिर नगर मेरो छोरा, पिर नगर, सबै कुरा ठिक हुँदै जान्छ बिस्तारै राजा।
हजुर आमा।
हिम्मत चलाऊ, आमा बुवा बाउको मुख हेर, सबैको मुख हेर, सबै बुढा बुढी बाउ आमाको मुख हेर। भन्नेले भन्दै गर्दै जान्छ, गर्नेले गर्दै जान्छ। आफ्नो काम कहिले पनि र आफ्नो लक्ष्य पुरा गरेरै छाड्ने हो बाबु। हामी छौँ नि बाबु, पिर नगर है सानो।
ल ल आमा। आमा।
हजुर।
चिन्ता नगर्नु।
तिमी नरोन त राजा, तिमी खुसी भयो भने हामी खुसी हुन्छौँ नि त।
सेतीको किनारमा आँसुका धारा, गिबिनाका आमा र भाइको दाह संस्कार। आखिर कुन भाइको निधन भएको रहेछ त? साथै यसै विषयमा रहेर सम्पूर्ण जानकारी सहित भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भावपूर्ण प्रकट गर्दै बी स्ट्रङ गिबिना भन्न भने नबिर्सिनुहोला। बाँकी यो भिडियोबाट।
ए भगवान, म त रिस उठेर मर्नै आँट्यो भने गिबिनाको भाइ, यो भाइ मर्ने होइन के, यो भाइ चाहिँ गिबिनाले बनाएको भाइ मात्रै हो, मर्ने भाइ चाहिँ यो। अनि यो भाइलाई फोटो तान्या छ, श्रद्धाञ्जली दिया छ रे भन्या छ। यो भाइ भने यो भाइ त गयो गयो, यो भाइले पनि यिनीहरूले मार्ने पऱ्यो क्या श्रद्धाञ्जली दिए रे। होइन के, यो भाइ मरेको होइन, यो भाइ हो भनेर कतिचोटि भनिसके होइन सबैजनाले, रहे पनि भिडियो बनाएको छ। तिमीहरूलाई लाइक भ्यूको लागि तिमीहरूलाई अर्कालाई श्रद्धाञ्जली दिनु लाज हुँदैन? पातकीहरूलाई अहिले भोसडीकेहरू के साह्रो हो, जान्नु तान्नु बुझ्नु सुझ्नु छैन। एउटालाई श्रद्धाञ्जली दिएको दै दिएको दै रिप बन्या भने छाडा फडा बेकुपहरू।
सबैजनाले सुन्नै पर्ने पाँचवटा महत्त्वपूर्ण कुराहरू अन्तिमसम्म सुन्नुहोस् है त। नम्बर 1 मा चाहिँ जेब्रा क्रसिङको छेउमा हम्प्स राख्नै पर्छ। जुनसुकै ठाउँमा हम्प्स राख्नुहोस् प्लिज, जसले गर्दा ड्राइभरले स्लो डाउन गर्नै पर्यो नि, होइन? त्यो नम्बर 1 भयो। नम्बर 2, तपाईँहरूले लाइसेन्स चाहिँ पैसाको आधारमा, घुसपेसको आधारमा, बलको पावरको आधारमा कसैलाई पनि नदिनु होला, जसले गर्दा एकदमै सक्षम ड्राइभरले मात्रै लाइसेन्स निकाल्न सकोस्। त्यो नम्बर 2 भयो। नम्बर 3, तपाईँले स्पिड लिमिट चाहिँ जहाँ पनि राख्नै पर्छ कि, स्पिड लिमिट राख्नै पर्छ, त्यो नम्बर 3। नम्बर 4, नेपालको सरकार र यो रोड सम्बन्धी रोड विभाग कडा हुनु पर्यो कि, एकदमै सुरक्षित प्रकारको रोडहरू बनाउनु पर्यो। घुम्ती रोडमा, ठुलो रोडमा चाहिँ नि भाइरल रोड भनिदिने, अनेक भनिदिने, अनेक नामाकरण गरिदिने, मान्छेहरूको ज्यान गइरहेको छ नि, गर्दाखेरि एकदमै स्ट्रिक्ट हुनुपर्छ भन्छु म। त्यस्तो फेरि पाँचौँ नम्बरमा हामी सबै जनचेतना पनि के अरे जागरुक हुनु जरुरी छ। सबैले एकले अर्कालाई चाहिँ यो ट्राफिक रुलबारे चाहिँ थाहा दिनुपर्छ है। ड्राइभरहरू एकदमै होसियार हुने अनि पैदल यात्री पनि होसियार हुने भनेर भन्छु म। अब यो दुःखद घटना घटिसकेको छ। हाम्रो गिबिना मगर बुनुको मम्मीलाई चाहिँ नि चिरायुको कामना, चिरशान्तिको कामना, भाइलाई पनि चिरशान्तिको कामना। यसरी अकालमा कसैले पनि ज्यान गुमाउन नपरोस् प्लिज, सबैजना सक्षम बनौँ। त्यसपछि गिबिना मगर बुनु, किरण भाइ, उहाँको सपरिवारले सबैले
उसको मम्मीलाई चाहिँ टिप्परले हानेको हो है। एक दिनको अगाडि पछाडि गिबिना सिसको मम्मीलाई अघिल्लो दिन टिप्परले हानेको, अनि त्यसको भोलिपल्ट बिहान चाहिँ भाइले सुसाइड गरेको हो है। अब सायद गिबिना सिसको भाइले अब भनौँ न, अब मम्मीको त्यस्तो अब हस्पिटल जाँदा बेलासम्म भाइले नै समातेर लगेर गएको रहेछ। अनि त्यही भएर बिचरा अब होला नि त, आफ्नो आफ्नो चोट हुन्छ, उस हुन्छ। अब त्यही बिचमा अब उहाँले अब आफ्नो चाहिँ दिमागले जति भ्याउनु भयो त्यति नै गर्नुभयो। अब भोलिपल्ट त्यस्तो।
धैर्य गर्ने शक्ति होस् तिमीमा।
समाजसेवी इन्फ्लुएन्सर बहिनी गिबिनालाई हार्दिक हार्दिक समवेदना छ। यो महावज्रपातलाई धैर्य धारण गर्ने शक्ति बहिनीलाई भगवानले प्रदान गर्न सकुन्। उनका पिता र अर्का भाइ जो जीवित हुनुहुन्छ, त्यसै गरी धर्म भाइ, उहाँहरूलाई पनि र आफन्तजन जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो धैर्य धारण गरेर यो समयलाई सामना गर्न सक्ने क्षमता भगवानले प्रदान गर्न सकुन्। अब देखिहाल्नुभयो हिजोको त्यहाँको दाह संस्कारमा हजारौँ मानिसहरूको उपस्थिति थियो। गिबिनाको समाज सेवाकै कारणले गर्दा यति धेरै मानिसहरू उनले कमाएकी छिन्। सकेको भए संसारभरिबाट मानिसहरू त्यहाँ उपस्थित हुन जाने थिए, तर सबैले मनमनबाट आफ्नो आफ्नो ठाउँबाट उनीप्रति सहानुभूति व्यक्त गरिरहेका छन्। र अन्त्यमा गिबिनाकी आमा धनबुढा र भाइ राम बुढाप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली। उहाँहरूको आत्माले शान्ति पाओस्, स्वर्गमा बास रहोस्।
अनुहारमा आँसुका धारा, गिबिनाका आमा र भाइको दाह संस्कार। आखिर कुन भाइको निधन भएको रहेछ त? साथै यसै विषयमा रहेर सम्पूर्ण जानकारी सहित भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भावपूर्ण प्रकट गर्दै बी स्ट्रङ गिबिना भन्न भने नबिर्सिनुहोला। बाँकी यो भिडियोबाट।
ए भगवान, म त रिस उठेर मर्नै आँट्यो भने गिबिनाको भाइ, यो भाइ मर्ने होइन के, यो भाइ चाहिँ गिबिनाले बनाएको भाइ मात्रै हो, मर्ने भाइ चाहिँ यो। अनि यो भाइलाई फोटो तान्या छ, श्रद्धाञ्जली दिया छ रे भन्या छ। यो भाइ भने यो भाइ त गयो गयो, यो भाइले पनि यिनीहरूले मार्ने पऱ्यो क्या श्रद्धाञ्जली दिए रे। होइन के, यो भाइ मरेको होइन, यो भाइ हो भनेर कतिचोटि भनिसके होइन सबैजनाले। रहे पनि भिडियो बनाएको छ। तिमीहरूलाई लाइक भ्यूको लागि तिमीहरूलाई अर्कालाई श्रद्धाञ्जली दिनु लाज हुँदैन? पातकीहरूलाई अहिले भोसडीकेहरू के साह्रो हो, जान्नु तान्नु बुझ्नु सुत्नु छैन। एउटालाई श्रद्धाञ्जली दिएको दै दिएको दै रिप बन्या भने छाडा फडा बेकुपहरू।
सबैजनाले सुन्नै पर्ने पाँचवटा महत्त्वपूर्ण कुराहरू अन्तिमसम्म सुन्नुहोस् है त। नम्बर 1मा चाहिँ जेब्रा क्रसिङको छेउमा हम्स राख्नै पर्छ, जुनसुकै ठाउँमा हम्स राख्नुहोस् प्लिज, जसले गर्दा ड्राइभरले स्लो डाउन गर्नै पर्यो नि, होइन? त्यो नम्बर 1 भयो। नम्बर 2, तपाईँहरूले लाइसेन्स चाहिँ पैसाको आधारमा, घुसपेसको आधारमा, बलको पावरको आधारमा कसैलाई पनि नदिनु होला, जसले गर्दा एकदमै सक्षम ड्राइभरले मात्रै लाइसेन्स निकाल्न सकोस्। त्यो नम्बर 2 भयो। नम्बर 3, तपाईँले स्पिड लिमिट चाहिँ जहाँ पनि राख्नै पर्छ कि, स्पिड लिमिट राख्नै पर्छ, त्यो नम्बर 3। नम्बर 4, नेपालको सरकार र यो रोड सम्बन्धी रोड विभाग कडा हुनु पर्यो कि, एकदमै सुरक्षित प्रकारको रोडहरू बनाउनु पर्यो। घुम्ती रोडमा, ठुलो रोडमा चाहिँ नि भाइरल रोड भनिदिने, अनेक भनिदिने, अनेक नामाकरण गरिदिने, मान्छेहरूको ज्यान गइरहेको छ नि, गर्दाखेरि एकदमै स्ट्रिक्ट हुनुपर्छ भन्छु म। त्यस्तो फेरि पाँचौँ नम्बरमा हामी सबै जनचेतना पनि के अरे जागरुक हुनु जरुरी छ। सबैले एकले अर्कालाई चाहिँ यो ट्राफिक रुलबारे चाहिँ थाहा दिनुपर्छ है। ड्राइभरहरू एकदमै होसियार हुने अनि पैदल यात्री पनि होसियार हुने भनेर भन्छु म। अब यो दुःखद घटना घटिसकेको छ। हाम्रो गिबिना मगर बुनुको मम्मीलाई चाहिँ नि चिरायुको कामना, चिरशान्तिको कामना, भाइलाई पनि चिरशान्तिको कामना। यसरी अकालमा कसैले पनि ज्यान गुमाउन नपरोस् प्लिज, सबैजना सक्षम बनौँ। त्यसपछि गिबिना मगर बुनु, किरण भाइ, उहाँको सपरिवारले सबैले
को मम्मीलाई चाहिँ टिपरले हानेको हो है। एक दिनको अगाडि पछाडि गिबिना सिसको मम्मीलाई अघिल्लो दिन टिपरले हानेको, अनि त्यसको भोलिपल्ट बिहान चाहिँ भाइले सुसाइड गरेको हो है। अब सायद गिबिना सिसको भाइले अब भनौँ न, अब मम्मीको त्यस्तो अब हस्पिटल जाँदा बेलसम्म भाइले नै समातेर लगेर गएको रहेछ। अनि त्यही भएर बिचरा अब होला नि त, आफ्नो आफ्नो चोट हुन्छ, उस हुन्छ। अब त्यही बिचमा अब उहाँले अब आफ्नो चाहिँ दिमागले जति भ्याउनु भयो त्यति नै गर्नुभयो। अब भोलिपल्ट त्यस्तो
धैर्य गर्ने शक्ति होस् तिमीमा।
समाजसेवी इन्फ्लुएन्सर बहिनी गिबिनालाई हार्दिक हार्दिक समवेदना छ। यो महावज्रपातलाई धैर्य धारण गर्ने शक्ति बहिनीलाई भगवानले प्रदान गर्न सकुन्। उनका पिता र अर्का भाइ जो जीवित हुनुहुन्छ, त्यसै गरी धर्म भाइ, उहाँहरूलाई पनि र आफन्तजन जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो धैर्य धारण गरेर यो समयलाई सामना गर्न सक्ने क्षमता भगवानले प्रदान गर्न सकुन्। अब देखिहाल्नुभयो हिजोको त्यहाँको दाह संस्कारमा हजारौँ मानिसहरूको उपस्थिति थियो। गिबिनाको समाज सेवाकै कारणले गर्दा यति धेरै मानिसहरू उनले कमाएकी छिन्। सकेको भए संसारभरिबाट मानिसहरू त्यहाँ उपस्थित हुन जाने थिए, तर सबैले मनमनबाट आफ्नो आफ्नो ठाउँबाट उनीप्रति सहानुभूति व्यक्त गरिरहेका छन्। र अन्त्यमा गिबिनाकी आमा धनबुढा र भाइ राम बुढाप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली। उहाँहरूको आत्माले शान्ति पाओस्, स्वर्गमा बास रहोस्।